आफ्ना समीक्षा सहितको वक्तव्य राखिदिन हुनको निम्ति लाहान सिटी जेसिस वर्ष 2007 का अध्यक्ष, जुन आजको कार्यक्रमको उहाँ प्रमुख अतिथि हुनुहुन्छ, हामी प्रमुख अतिथि जेसी राकेश झाज्यूलाई आफ्नो समीक्षात्मक मन्तव्य राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। वर्ष 2024 का महासचिव देवन सर, लाहान सिटी जेसिसद्वारा आयोजित सप्ताहव्यापी कार्यक्रमका आज अन्तिम कार्यक्रम समापन समारोहका सभाध्यक्ष, लाहान सिटी जेसिसका वर्ष 2024 का डाइनामिक लिडर अध्यक्ष जेसी उमेश यादवजी, मञ्चासीन पूर्व अध्यक्षजीहरू, निवर्तमान अध्यक्षजी, बोर्डका पदाधिकारी साथीहरू, जेसिसका मित्रहरू, पत्रकार बन्धुहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट लाहान सिटी जेसिसको तर्फबाट यहाँलाई स्वागत, अभिवादन, जय जेसिस। आज निश्चित रूपमा समापन समारोहमा समीक्षात्मक कुरा पनि हुनुपर्छ अलिकति, त्यो स्वाभाविक हो। र यो साप्ताहिक कार्यक्रम अन्तर्गतका कार्यक्रमहरू चुनौतीपूर्ण कार्यक्रम नै थिए। र म के भन्छु भने लिडरले जहिले पनि चुनौती मोल लिनुपर्छ र चुनौती मोल लिने क्षमता मलाई के लाग्छ भने जेसिसकै लिडरमा हुन्छ। तपाईँ सबैजना विचार गरेर हेर्नुहोस्, राजनीतिक दलका लिडरलाई हेर्नु हो भने नि उसलाई थाहा हुन्छ कि बमचन्द सरले गलत काम गरिरहेको छ, तर यदि बमचन्द सर मेरो पार्टीको मान्छे हो भने म चुई बोल्दिनँ। किन बोल्दिनँ? त्यो मेरो पार्टीको मान्छे हो, ऊ गऱ्यो भने रिसाउँछ, मेरो भोट ब्याङ्क बिग्रिन्छ, मेरो पार्टीमा आघात हुन्छ, तर समाजलाई नकारात्मक प्रभाव परेको त हामी विचार गर्दैनौँ। त्यसले म के भन्छु भने जेसिसको लिडरले नि के गर्छ, चुनौती मोल लिने काम गर्छ र सफल लिडर उत्पादन गर्ने दुनियाँमा कुनै संस्था छ भने जेसिस मात्रै हो। म थुप्रै सङ्घ संस्थामा लागेको छु, म दर्जनौँ सङ्घ संस्थामा लागेको छु। म जहिले पनि म के गर्छु भने जेसिस मेरो यहाँ छ, अरू सङ्घ संस्थामा जे पनि जेसिस योबाट निस्किन सक्दैन। म जहिले पनि पूर्व अध्यक्ष भइसकेपछि र पूर्व अध्यक्ष हुनुभन्दा पहिले म वर्ष 2004मा लाहान सिटीमा प्रवेश गर्दाखेरि 4मा प्रवेश गरेँ। त्यो पछि म निरन्तर जेसिसमा प्रत्येक कार्यक्रममा मेरो कन्टिन्युटी हुन्थ्यो। करिब करिब पास्ट प्रेसिडेन्ट भइसके पनि जुनसुकै कार्यकालमा यदि मलाई बोलाइएको छ र म लाहानमा छु भने म निश्चित रूपमा जान्छु। अरू संस्थाको अरू कार्यक्रम छोडेर पनि म जेसिसमा जान्छु। बोलाउँदै बोलाउँदैन, थाहै हुँदैन भने that's not my problem, मेरो समस्या रहेन त्यो कुरा। तर म अहिले पनि के भन्छु भने आगामी दिनका अध्यक्ष वर्ष अब 24 का अध्यक्षको कार्यकाल समाप्त अन्तिम चरणमा छ। आगामी अध्यक्ष जो हुनुहुन्छ उहाँले हामीलाई खोज्नु भयो भने, पूर्व अध्यक्षलाई खोज्नु हो भने उहाँहरूको कार्य समितिलाई पूर्व अध्यक्षहरूको साथ जहिले पनि रहिरहनेछ, मलाई पूर्ण विश्वास छ। मेरो त रहन्छ नि, तर म पूर्ण अध्यक्ष, म पनि सबै अध्यक्ष रहिरहने, तर खोज्नु पर्यो। जेसिसले मान सम्मान दिन पनि सिकाउँछ र मान सम्मान पनि दिनुपर्छ। चुनौतीको हुन त साप्ताहिकको समीक्षा गर्नुपर्ने, चुनौतीले गर्दा जोडिएको सर जेसी भन्नुभयो नि, हाम्रो सरले भन्नुभयो, क्याम्पसमा जुन कार्यक्रम गरेको थियो, स्कुलहरूमा जुन कार्यक्रम गरेको थियो, विद्यार्थीसँग जनप्रतिनिधि भन्ने एउटा हाम्रो जुन कार्यक्रम आएको थियो, धेरै राम्रो काम मलाई त्यो कार्यक्रम, किनभने मधेसको शिक्षा स्तर धेरै खसिदो अवस्थामा छ। सरकारी विद्यालयका शिक्षकहरू कोही हुनुहुन्छ होला, अन्यथा नलिनु होला, उहाँको फर्स्ट प्रायोरिटी के हुन्छ भने मलाई लागेको, म त अब सिधा बोल्ने मान्छे हो, मलाई डर लाग्दैन कसैसँग, एउटा उपरवालासँग मात्रै म डराउँछु। मेरो तलब पाक्यो सक्यो। तर अहिलेका युवा शिक्षकहरूमा अलिकति चेन्ज हुँदै गइरहेको जस्तो अनुभूति गरिरहेको छु। जहाँ जहाँ म हेरेको छु, जहाँ जहाँ युवा शिक्षकहरू हेडमास्टर भएको छ, त्यो स्कुलको अलिकति चेन्जिङ, त्यो स्कुलमा चेन्जिङ आइरहेको छ। त्यही कार्यक्रम जुन थियो जनप्रतिनिधि, विद्यार्थी जनप्रतिनिधि कार्यक्रम एकदम चुनौतीपूर्ण कार्यक्रम थियो। किन थियो भने प्राय विद्यालयका प्रोफेसरहरू के हुन् धारणा हुन्छ भने भत्ता कसरी पकाउने। आज एक दिन बित्यो है मेरो, एक दिन जागिर पाक्यो। क्याम्पसमा त्यही हुँ, म क्याम्पसको सञ्चालक समितिको सदस्य पनि थिएँ। त्यो बेला पनि म सञ्चालक समिति बैठक के भन्ने कुरा गर्थेँ, सरहरूलाई बोलाएर भन्थेँ। त्यस्तो त्यहाँ अवस्था थियो। मलाई लाग्छ पहिलेको तुलनामा केही सुधार भयो होला, किन हामी धेरै चेन्ज गरेको थियौँ, नियम कानुन धेरै बनाएको थियौँ। अब त्यो लागू भएको भने मलाई अहिले थाहा भएन, म अहिले सञ्चालक समितिमा छैन। त्यो विद्यार्थीसँग जनप्रतिनिधि गर्दाखेरि विद्यार्थीले आफ्ना गुनासा राखे, गलत काम त पक्कै भन्छ न विद्यार्थीको क्लासमा पढाइ भएन भने सम्बन्धित ठाउँमा पुग्नु पर्यो नि। ऐन सञ्चालक समितिले जनप्रतिनिधिले त्यसलाई चासो लिएर कहाँ सुधार गर्नु पर्यो सुधार गरिन्छ। त्यो चुनौती मोल लिएकै हो जेसिसले। जेसिसलाई थाहा थियो कि विद्यार्थीले गुनासा राख्छन्, त्यहाँका टिचरहरूले के गर्छ, जेसिसप्रति नेगेटिभ धारणा बनाउँछ र चुनौती लिनबाट डराउनु भएन। म आगामी नेतृत्व लिने कथा भन्छु, जहिले पनि तपाईँहरू चुनौती मोल लिएर अगाडि बढ्नुहोस्, सफलता पाउनुहुन्छ। त्यो राजनीतिक कर्मी, राजनीतिक दलको नेताहरू जस्तो मेरो भोट ब्याङ्क बिक्ने, तपाईँको भोट ब्याङ्क बिक्ने होइन नि, एक सालको कार्यकाल त गरेर देखाउने हो तपाईँ। 67 प्लस छ, कुनै जरुरी 67 प्लस गर्नै पर्छ जरुरी। अब यो नराख्नुहोस् कि 24को अध्यक्ष 67 कार्यक्रम 68 मैले गर्नुपर्छ, कुनै जरुरी छैन। तर कार्यक्रमहरू राम्रो गर्नुहोस्, उत्कृष्ट गर्नुहोस्। र मलाई पनि केही न केही खट्केको छ जेसिसमा मैले जुन हेरेँ लास्ट इयर, त्योभन्दा पहिले इयर, त्योभन्दा पहिले केही यता आएर मलाई लाग्छ यो बिगारेको उमेश चौधरीले हो। उमेश चौधरीले खर्चा गरेर नि उसको पदस्थापनादेखि अलिक तामझाम फेरि हुन थाल्यो मलाई लाग्यो।
सत्यनारायण
सत्यनारायण को सत्यनारायण पन्जियार होइन, सत्यनारायण पन्जियारले सत्यनारायण पन्जियार के म किन यो के जोड्न चाहन्छु भने, किन जोड्न चाहेको भने जेसिसको अध्यक्ष ठिक छ, आज उमेश चौधरी क्यापिटलिस्ट छ, उमेश यादव
दुईटा छोरीको बिहा हुन्छ। त्यति लगानी लाख दुईटा छोरीको बिहा हो।
उहाँले गर्नुभयो।
क्यापिटलिस्ट छ, जितु चौधरी क्यापिटलिस्ट छ, भोलि गएर होइन सिम्पल एउटा किसानको छोरा पनि जेसिसको अध्यक्ष बनोस् नि, उसले एउटा पदस्थापनामा 5 लाख रुपियाँ खर्च, सुन्दैछु यो लास्ट इयर पदस्थापना 4-5 लाख खर्च भयो अरे, किन खर्च गर्नु पर्यो 4-5 लाख रुपियाँ? 4-5 लाखले सालभरि उत्कृष्ट कार्यक्रम गर्ने हो नि त। पदस्थापनामा तामझाम जुन छ नि अलिक कम गर्दा हुन्छ मेरो विचारमा। 1 लाख त म्याक्सिमम हो, 1 लाख मान्छे तपाईँ सीमित बोलाउनुहोस् होइन, अतिथिलाई बोलाउनुहोस् र त्यति तामझाम गर्नु पर्दैन, खाना खुवाउनुहोस्, कुपन बाँडिदिनुहोस् न। अब 500 जना खाना खाएर सुन्दैछु, एकदम राम्रो कुरा भएन नि। भोलिका दिनमा सबै अध्यक्ष होस्, अब कतिजना आँटै गर्न सक्दैन, म 5 लाख रुपियाँ कसरी खर्च गर्ने पदस्थापना गाह्रो भएन। सबैले चान्स पाउनु पर्यो, उसको नेतृत्व गर्ने क्षमता छ तर आर्थिक क्षमता छैन भने यसको मतलब त्यो नेता बन्न नसक्ने भयो नि त जेसिसमा। त्यो हामीमा जुन अलिकति विकृति आइरहेको छ, त्यो आगामी अध्यक्षहरूलाई म त्यो अनुरोध गर्छु भने त्यसमा कटौती गर्नु होला है, मेरो व्यक्तिगत धारणा हो। यो न फेरि अर्को गाली गर्नु होला, उसले नि कटौती गराइदियो। मेरो व्यक्तिगत धारणा राखेको, मलाई चाहिँ त्यो तामझाम अलिक कम गर्दा पनि हुन्छ, त्यो बरु त्यो इनर्जी त्यो पैसा बरु कार्यक्रममा लगाउनुहोस्। र यो पालिको कार्यकालमा मलाई लाग्छ भने यो साप्ताहिक कार्यक्रम सबै कार्यक्रम उत्कृष्ट मलाई लाग्यो। नम्बर 1 भगवानपुरमा मधेसको जल्दो बल्दो समस्या अहिले के छ भने लागु औषध, एउटा जेनेरेसन ग्याप हुँदैछ र सिंहा जिल्लाको लागि के छ मेन केन्द्रबिन्दु भगवानपुर हो। बोर्डरबाट थुप्रै बाटो छ र आउने भगवानपुरमा हो। भगवानपुर गएर जुन खुला लागु औषध सम्बन्धी खुला कार्यक्रममा त्यसमा पनि सम्बन्धित निकाय पालिकालाई, सिडिओलाई, एसपीलाई, एसपीका सबै अङ्गलाई बोलाएर, डिएसपीहरूलाई बोलाएर जुन गर्यो, मलाई त्यो पनि कार्यक्रम उत्कृष्ट लाग्यो। अर्को कार्यक्रम स्वास्थ्य शिविर, हाम्रो लाहान नगरपालिकामै 10वटा वार्डलाई हामी नगरपालिका एक मिनटको लागि मान्थ्यौँ, फेरि अन्ठानब्बे होइन, यो नगरपालिका 10वटा पुरानो वार्ड र बाँकीको जुन छ अहिले पनि नगरपालिका जस्तो छैन नि। म थुप्रै स्वास्थ्य शिविरमा अब म लायन्स क्लबको संस्थापक अध्यक्ष भएको नाताले हाम्रो लायन्स क्लबले प्रत्येक साल 3-4वटा स्वास्थ्य शिविर गर्नुभएको छ। त्यो स्वास्थ्य शिविर गाउँतिर गर्दाखेरि मैले हामी कति अनुभूति गर्छु, हाम्रो बजार एरियामा तपाईँको जति गरिब भए पनि उसले केही पनि बिरामी अलिकति महसुस भयो भने सरकारी अस्पताल जान्छ नि। 400 डायबिटिज भएको मान्छे पनि हेरेको छु, उसले डक्टर मुख हेरेको थिएन। हामी स्वास्थ्य शिविर गर्दाखेरि लायन्सबाट गाउँतिर एकछिनमा सरप्राइज भएँ, 160 बीपी छ, 160/100 बीपी छ। ऊ न त बीपीको औषधि खाएको छ र डक्टर कहाँ देखाएको छ, उसलाई थाहै छैन बीपी भन्ने के हो। अनि ढोडना वीरनगर कुनै पनि मार्केटभन्दा बाहिरकै भनौँ, पालिका जस्तै गाउँपालिका जस्तै हो, नगरपालिकामा पनि त्यहाँ स्वास्थ्य शिविर गयो। त्यहाँको जुन अवस्था हेरे बदी देवन सरलाई थाहा होला, मलाई लाग्छ त्यो उत्कृष्टै कार्यक्रम थियो। अहिले ग्लोबल वार्मिङ भइरहेको छ नि, ग्लोबल वार्मिङ अहिले पर्यावरणको संरक्षण गर्नु नितान्त जरुरी भइसकेको छ। एभ्री इयर टेम्परेचरको रेसियो बढिरहेको छ। वृक्षारोपण कार्यक्रम गरियो स्कुलमा गएर, भगवान सरी पर्सा पोखरीभिन्डामा, पर्सा पोखरीभिन्डा उत्कृष्ट कार्यक्रम नै हो। र सबभन्दा चुनौतीपूर्ण कार्यक्रम त खुला बहस कार्यक्रम थियो। अहिले दुईटा वक्ताको पूर्व वक्ताको बाणी कतिले गाली पनि गर्यो, कतिले राम्रो पनि भन्यो। यो कार्यक्रम त्यस्तो थियो, चुनौती बोकेर एकदम ठुलो चुनौती बोकेर यो कार्यक्रम गरिएको थियो। थाहा थियो यस्तो हुन्छ र कार्यक्रममा केही न केही हाम्रो फिरोज भाइले भन्यो नि, निश्चित रूपमा केही न केही त्रुटि भएको छ। तर के हुन्छ भने जो करेगा वही गिरेगा, हैन? जो गर्दै गर्दैन केही कामै गर्दैन त्यो लड्छ कसरी? हिँड्ने मान्छेले लड्ने हो नि त, गर्ने मान्छेबाट पनि त्रुटि हुन्छ नि त। केही त्रुटि भएको छ वा किन भयो, बाई प्रेसर भयो कि जानी जानी भयो कि बाई मिस्टेक भयो, त्यतातिर म जान्न चाहन्न। केही समथिङ त्रुटि भएको छ, सानो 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 त्रुटि भएको हो। तर त्रुटिभन्दा पनि धेरै महत्त्वपूर्ण कार्यक्रम थियो, किनभने लाहान नगरपालिकाको त्यो प्रोजेक्ट एक सालको प्रोजेक्ट होइन, लाहानको भविष्यसँग जोडिएको प्रोजेक्ट हो। त्यो प्रोजेक्ट लाहानको भविष्यसँग जोडिएको हुनाले सर्वपक्षीय, सर्वदलीय नै भनौँ, सर्वपक्षीयलाई बोलाएर जुन खुला बहस कार्यक्रम राख्यो त्यो धेरै सराहनीय कार्यक्रम छ मेरो विचारमा। धेरै चुनौतीपूर्ण थियो। तमाम चुनौतीलाई चिर्दै अगाडि बढ्दै कार्यक्रम सफल भएको छ। म त्यसलाई पूर्ण सफल मान्छु। र प्रतिवेदन हामीले भनेको थियो, प्रतिवेदन आउँछ, प्रतिवेदन आएको छ। वा प्रतिवेदन पत्रकारहरू पनि पाँच छवटा हेर्दैछु, त्यही आज गर्ने भन्थ्यो। अब पत्रकारहरू आइदिएदेखि हाम्रो अब पत्रकार भाइहरू नरिसाउनु होला, किन म पत्रकारिता म पनि गर्छु, तपाईँहरूलाई थाहा छ कि छैन। लाहानमा 7-8वटा मात्रै राष्ट्रमा नेपाल सरकारमा लिपिबद्धै भन्ने हो नि त, लिपिबद्ध भएको वर्गीकरण परेको पत्रिकाको एउटा सम्पादक हो। मलाई थाहा छ, पत्रकारको मर्म थाहा छ, पत्रकारिताको मर्म पनि थाहा छ र सिराहाको पत्रकारिताको अवस्था पनि थाहा भएको हुनाले थुप्रै साथीहरू जेसीसँग भन्यो नि थुप्रै पैसा छैन, जेसीले त प्रत्येक कार्यक्रम के गर्छ, मागी चाङ्गी गर्ने कार्यक्रम हो। हुनसक्छ होला जेसीका अध्यक्षजीसँग, जेसीका 2024 का बोर्डसँग पर्याप्त रकम नभएर होला, भत्ताको व्यवस्था नगरेर होला, थुप्रै पत्रकार साथीहरू नबस्थ्यो होला। म आफै पनि थुप्रै साथी, नाम नभन्नु, थुप्रै साथ पत्रकार साथीलाई भनेको थिएँ आज यस्तो त्यो कार्यक्रम त बस्नुहोस् यस्तो हुन्छ भनेर, ए हम लिख लेबै नै बुझ लेबै नै भन्यो होइन। निश्चित रूपमा त्यो पत्रकारलाई राखेर निर्णय कार्यक्रम थियो, त्यो अनुसार त्यो जितु बाबुहरूले एकदम पुरा मेहनत गरेर रिपोर्टिङ गर्नुभयो, मेहनत गरेर लिपिबद्ध तिनजना लिपिबद्ध गर्ने मान्छे तिनजना कम्पाइल गरेर एउटा तयार गरेर कम मेहनतको काम होइन, धेरै मेहनतको काम थियो, त्यो गरेर ल्याउनु भएको छ। आज पत्रकार मार्फत सम्बन्धित कार्य पुर्याइन्छ होला जस्तो मलाई लाग्छ। र मलाई अब यो वर्ष 2024 का अध्यक्षजीको कार्यकाल करिब उत्तरात्मा करिब करिब मलाई लाग्छ उहाँको कार्यकाल सक्सेस भएको छ। वर्ष 2002 देखि 2024 सम्मका प्रत्येक अध्यक्षले लाहान सिटी जेसीको घरमा एउटा खम्बा थप्ने काम गरेको छ। मैले त्यो अनुभूति गरेको छु। यो अध्यक्ष बसन्तले गर्दै गरेन, राकेश झाले केही गर्दैन गरेन, उमेश चौधरीले केही गरेन, म मात्रै गरेको हो, त्यो त मलाई लागेको छैन। समय सापेक्ष अनुसार प्रत्येक अध्यक्षले आफ्नो कार्यकाल उत्कृष्ट बनाउने प्रयास गरेको छ, उत्कृष्ट पनि भएको छ। र यो वर्ष 2024मा निश्चित रूपमा अरूको कार्यकाल अरू वर्षको भन्दा अलिक कार्यक्रमहरू बढी भएको छ, उत्कृष्ट कार्यक्रमहरू पनि भएको छ। त्यसले गर्दा म वर्ष 2024 का अध्यक्षजी, इभिपीजी, महासचिवजी लगायत सम्पूर्ण बोर्ड पदाधिकारी, सम्पूर्ण जेसिज मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको कार्य लास्ट लास्टमा छ, पूर्ण सफल होस् भन्ने कामना गर्दै आज लाहान सिटी जेसिस आयोजित जुन जेसी सप्ताहको समापन समारोह छ, करिब करिब समाप्तितिर गइरहेको छ, यो पूर्ण सफल होस् र सफल बन्नुभएको अनुभूति गर्दै पुनः वर्ष 2000 का सम्पूर्ण जेसी मित्रहरूलाई, वर्ष 2002 देखि 2024 सम्म 23 सम्मका सम्पूर्ण अध्यक्षलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने 2024 ले सोचे होला कि म 24 को बोर्डले मात्रै गरेको छ भने कि मार्छ, म मान्दिनँ है। किनभने 2002 देखि लिएर 2023 सम्मका अध्यक्षले उहाँलाई सहयोग गरेको छ र आगामी दिनमा सहयोग गर्ने पनि छ भन्ने भनाइ राख्दै पुनः वर्ष 2024 को पूर्ण सफलको कामना गर्दै म आफ्नो वाणीलाई विराम दिन्छु। धन्यवाद, नमस्कार, जय जेसी।